तपाईँहरूलाई तयारी गरेर ल्याएको छु, यहाँ साथीहरूले ल उत्तर दिनुहोस्। अब मैले यहाँ सातौँ नम्बरको आठौँ सातौँ नम्बरसम्म अस्ति नै आइसकेको थियो। मैले आज साथीहरूलाई 8 नम्बरसम्म, फर्स्ट पेपर पास भएपछि सेकेन्ड पेपरमा जाने होइन, फर्स्ट र सेकेन्ड पेपर एकै दिन हुन्छ। ल साथीहरू 8 नम्बरको एन्सर लेख्नुहोस् त। मैले यहाँ तपाईँहरूलाई स्लाइड मार्फत एउटा क्वेसन देखाएको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षामा हुने, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट एउटा प्रश्न आउँछ, विद्यालय शिक्षामा हुने मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन चाहिँ सही छैन, कुन चाहिँ सही छैन? ल लेख्नुहोस् त। चारवटा अप्सन छ है, चारवटा अप्सन छ। त्यो मध्ये कुन चाहिँ सही छैन है? विद्यालय शिक्षामा हुने मूल्याङ्कन पद्धतिमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको कुरो कुन चाहिँ सही छैन, त्यो साथीहरूले भन्नु पर्यो। अब के के छ त त्यो सबैभन्दा पहिला साथीहरूलाई म भन्छु के के छ। यसको राइट एन्सर भनौँ। धेरै साथीहरूले ग भन्नुभएको छ होइन, ल ग मिल्दैन भन्नुभएको छ। ल ओके, यसको साथीहरूलाई राइट एन्सर म देखाउँछु। राइट एन्सर के रहेछ? ग। विद्यार्थीको मूल्याङ्कनमा सैद्धान्तिक र प्रयोगात्मक दुईटैलाई जोड दिने भनेर लेखेको छ, तर यहाँ कुनै एउटा पक्षलाई समावेश गर्ने भन्ने चाहिँ मिलेन। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित विषयवस्तु साथीहरूलाई म राख्छु, हेर्नुहोस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित विषयवस्तु साथीहरूलाई राख्छु, बुझ्नु पर्यो यहाँहरूले। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको 2076 सालमा आएको हो किन, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब साथीहरूलाई लाग्न सक्छ यो पहिलो हो त, पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो? होइन। कहिले आएको छ त नेपालको सन्दर्भमा पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यो सोध्न सक्छ है। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो कुन चाहिँ हो थाहा हुनु पर्यो। 2076 त आएको रहेछ, तर यो नै पहिलो हो कि अथवा यो दोस्रो हो कि कस्तो हो त? उत्तर त भने त ग, उत्तर भन्नु सरले साथीहरूले है। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ आयो, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप यो पहिलो हो त होइन। ल साथीहरूले टिप्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक आएको 2063 सालमा है। 2063 साल 10 महिना 25 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो, यो सम्झनु पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको पहिलो पटक कहिले आएको हो भनेर यहाँहरूलाई सोध्यो भने 2063 साल 10 महिना 25 गते आएको भन्नु पर्यो। र यसको के भयो त? पहिलो परिमार्जन भयो। कहिले त? 71 सालमा पहिलो परिमार्जन 2071 साल 3 को महिना 30 गते। अब तपाईँले कम्प्यारेटिभली पढ्नुपर्छ भनेको छु नि मैले जहिले पनि। स्थानीय पाठ्यक्रम प्रारूप आयो पनि यही दिन हो। यही दिनको डेटलाई अर्को के आएको थियो? स्थानीय पाठ्यक्रम प्रारूप आएको थियो। स्थानीय पाठ्यक्रम प्रारूप 2071 आएको थियो, हो कि? एउटा कुरो तपाईँले पाउनुभयो भने शिक्षासँग सम्बन्धित त्यससँग जोडिएका हरेक कुरा पढ्नुपर्छ क्या है। 63 को पहिलो हो। अब यो चाहिँ के हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ के हो त, कहिले आयो? यो डेटलाई सहजै सम्झन सकिन्छ। कसरी भने हेर्नुहोस् है, 20 20 रमाइलो गरी पढ्ने हो क्या। 5 6 7 2076 साल 5 महिना 20 गते आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले आएको हो है? कहिले आएको हो भने 2076 साल 5 महिना 20 गते आएको, जमजम झरी परेको दिन भनेर सम्झिनु। यसलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कस्तो पाठ्यक्रम भनिन्छ, कस्तो दस्तावेज हो यो भन्यो भने सबै पाठ्यक्रमहरूलाई मार्गदर्शन गर्ने दस्तावेज हो, बाटो देखाउने मियो हो भनेर सम्झिनुपर्छ है। सबै पाठ्यक्रमहरूलाई के गर्ने? मार्गदर्शन गर्ने, मार्गदर्शन गर्ने है। त्यसैले मार्गदर्शक दस्तावेज भनेर भनिन्छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई है, एनसिएफ, नेसनल करिकुलम फ्रेमवर्क। अब यस सम्बन्धी दुई चारवटा कुरा राख्छु साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कस्तो व्यवस्था छ, कति दिन पठन पाठन सञ्चालन हुन्छ भनेर लास्ट इयर बागमती प्रदेशमा क्वेसन सोधेको थियो। विद्यालय शिक्षामा कति, विद्यालय शिक्षाको सबै कक्षामा एक शैक्षिक वर्षमा कति दिन पठन पाठन गर्नुपर्छ, ल भन्नुहोस् त, लेख्नुहोस् त कमेन्टमा साथीहरू, कति दिन पठन पाठन हुनुपर्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको छ। झुकिनु भएको थियो साथीहरू, धेरै धेरै साथीहरू झुकिनु भएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षामा, विद्यालय शिक्षा भनेर त थाहा छ आधारभूत र माध्यमिक शिक्षा, त्यसको सबै कक्षामा कति वर्षमा कति दिन पठन पाठन सञ्चालन हुनेछ भनेर लेखिएको छ। ल भन्नुहोस् साथीहरू, ल साथीहरूले कमेन्टमा लेख्नु होला, कमेन्टमा लेख्नु होला साथीहरू। ल लेख्नुहोस् त, कति दिन विद्यालय शिक्षाको कति दिन, विद्यालय शिक्षामा सबै तहमा कति दिन, वर्षमा कति दिन पठन पाठन हुने कुरा राखिएको छ भन्दा 205 दिन छ है। कम्तीमा 205 दिन के गर्नुपर्छ? पठन पाठन हुने दिन, पठन पाठन हुने दिन भनेर राखिएको छ है। पठन पाठन हुने दिन भनेर कति दिन राखिएको छ? 205 दिन। साथीहरूले सही उत्तर दिनुभएको छ, 205 दिन। यसको छवटा परिच्छेद 5 अनुसूची छ है। त्यसका सन्दर्भमा साथीहरूले भन्नु पर्दैन होला है। अब हामीलाई धेरै सोधिरहने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट धेरै सोधिरहने कति कक्षासम्मको पाठ्यक्रम एकीकृत छ, कति कक्षासम्मको पाठ्यक्रम एकलपथीय छ भनेर सोधिरहेको हुन्छ। अथवा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो छ, 1 देखि 3 सम्मको पाठ्यक्रम कस्तो छ भनेर सोधिरहेको हुन्छ। साथीहरूले भन्नु पर्यो। ल भन्नुहोस् त कस्तो छ 1 देखि 3 सम्मको पाठ्यक्रम? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 देखि 3 सम्मको पाठ्यक्रम कस्तो रहेको छ? एउटा कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम कस्तो छ है, अर्को कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो छ। यो दुईटा कुरा गरेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले, यो दुईवटा कुरा गरेको छ। ल लेख्नुहोस् त साथीहरू, 1 देखि 3 सम्मको पाठ्यक्रमको ढाँचा कस्तो छ, फर्मेट कस्तो छ भन्दा एकीकृत छ। कस्तो छ? एकीकृत छ, एकीकृत है, एकीकृत छ। ल भन्नु 9 देखि 12 को कस्तो छ त? एकलपथीय, एकीकृत एकलपथीय है। यो एकीकृत रहेको छ, एकीकृत पाठ्यक्रम भने 9 देखि 12 को कस्तो रहेको छ? एकलपथीय रहेको छ, एकलपथीय रहेको छ है। अब तपाईँलाई यही राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित कस्ता क्वेसन सोध्न सक्छन् भन्दाखेरि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप बनाउने काम कसको हो? अथवा तीन तहको सरकार हाम्रो अहिले छ, एउटा सङ्घीय सरकार, अर्को प्रदेश सरकार, अर्को स्थानीय सरकार। यो तीन तहको सरकार मध्ये सङ्घीय सरकारले के गर्ने हो पाठ्यक्रम सम्बन्धमा, प्रदेशले के गर्ने हो, स्थानीय तहले के गर्ने हो है। शिक्षा अधिकृत 2076 मा क्वेसन सोधेको थियो, विभिन्न तह र निकायको भूमिका लेख्नुहोस् भनेर, होइन? सङ्घले के गर्न पाउँछ, प्रदेशले के गर्न पाउँछ, स्थानीय तहले यो पाठ्यक्रम सम्बन्धमा के गर्न पाउँछ भन्ने क्वेसन सोधेको थियो। 4 देखि 8 सम्मको कस्तो छ भन्नुभयो साथीहरूले है। 4 देखि 8 सम्मको कस्तो छ? विषयगत सक्षमतामा आधारित पाठ्यक्रम छ, होइन? सक्षमतामा आधारित पाठ्यक्रम छ। अब अघि भनेको कुरामा जस्तो परीक्षा कसले गर्ने भन्यो भने 1 कक्षाको, 7 कक्षाको, 9 कक्षाको परीक्षा विद्यालयले गर्ने, 11 को पनि गर्ने। 1 कक्षा ल लेख्नुहोस् है, परीक्षाको सन्दर्भमा अघि आएको प्रश्न थियो नि त, परीक्षा कसले गर्ने भन्ने हुन्छ। परीक्षा यस्तो टेबल बनाउने, टक्क लेख्ने यहाँ कक्षा वा तह लेख्नु, अनि कसले गर्ने भन्ने लेख्ने, कसले गर्ने भन्ने एक कक्षाको, 1 कक्षादेखि 7 कक्षासम्मको, 9 कक्षाको, 11 कक्षाको परीक्षा कसले गर्ने? विद्यालयले गर्ने, विद्यालयले गर्ने है। 10 कक्षाको परीक्षा कसले गर्ने? अब त्योभन्दा नि अगाडि 8 कक्षाको परीक्षा कसले गर्ने? स्थानीय तहले गर्ने। यही प्रश्न आउन सक्छ यहाँहरूलाई है। कक्षा 8 को परीक्षा कसले गर्ने भन्दा स्थानीय तहले गर्ने, लाइसेन्समा आएको थियो। 10 कक्षाको परीक्षा कसले गर्ने, कहाँ गर्ने भनेर लेखाएको छ, प्रदेशले गर्ने भनेर लेखाएको छ। भने 12 कक्षाको परीक्षा कसले गर्ने भनेको छ, सङ्घीय सरकार अन्तर्गत गर्ने है, सङ्घले गर्ने। र कक्षा 7 सम्म के हुने? निरन्तर विद्यार्थी मूल्याङ्कन हुने। कक्षा 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन हुने, निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्क पद्धतिविध के गर्ने? तालमेल गर्ने। निरन्तर विद्यार्थी मूल्याङ्कन, कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेको है। ल ठिक छ, अर्को क्वेसन राखौँ कि यस सन्दर्भमा अरू कुरा पनि भनौँ। मातृभाषा सम्बन्धी कुरा छ होइन, आधारभूत तहमा मातृभाषा वा नेपाली विषयमा पढाउनु पाउने, माध्यमिक शिक्षाका 3 प्रकार, यो चाहिँ तपाईँहरूलाई अलिकति झुक्किनु होला, म भनिदिइहाल्छु। माध्यमिक शिक्षाका प्रकार क्वेसन यसरी आउँछ क्या, कसरी आउँछ भने यहाँ है, एउटा क्वेसन राखिहालेँ है मैले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका प्रकार तलका मध्ये कुन चाहिँ होइन भने हुन्छ, कुन होइन है। क नम्बर साधारण माध्यमिक, साधारण माध्यमिक। ख नम्बर परम्परागत, ग नम्बर संस्कृत, घ नम्बर प्राविधिक तथा व्यावसायिक। ल लेख्नुहोस् न साथीहरू, यसको एन्सर के हुन्छ? प्राविधिक तथा व्यावसायिक। ल माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन चाहिँ होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कुन चाहिँ होइन? ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, माध्यमिक शिक्षाको प्रकार तलका मध्ये राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कुन चाहिँ होइन? ल है, यहाँ झुकिन सक्नुहुन्छ साथीहरू भने, यसरी कम्पेरिटिभली पढिएन भने नि यहाँ झुकिहाल्नुहुन्छ साथीहरू है, झुकिनु पनि भयो। ल साथीहरूले ख पनि लेख्नुभयो, है। ख र गमा धेरै झुकिरहनु भएको। साधारण त साधारण माध्यमिक त हो, परम्परा प्राविधिक व्यवसायिक पनि हो, यो दुईटा कुरामा झुकिनु भएको, यो दुईटा कुरामा झुकिनु भएको छ। हेर्नुहोस् यहाँ तपाईँलाई म बनाइदिन्छु अब यो, यो र यो, यो तीनवटा प्रकार भनेर शिक्षा ऐनमा छ। शिक्षा ऐन 2028 मा माध्यमिक शिक्षाका प्रकार भनेर यो तीनटा छ। अनि यहाँ हेर्नुहोस्, साधारण, परम्परागत र प्राविधिक व्यवसायिक, यो तीनटा, साधारण, परम्परागत र प्राविधिक तथा व्यवसायिक भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ। हो, यो यसरी कम्पेरिटिभली पढ्नुपर्छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा माध्यमिक शिक्षाका प्रकार तलका मध्ये कुन चाहिँ छ भन्यो भने यो तीनटा छ है। पर साधारण, परम्परागत र प्राविधिक व्यवसायिक चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने यो अहिले मिलेन हेर्नुहोस्, किनभने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेको छ। अनि शिक्षा ऐन 2028 भन्यो भने साधारण, संस्कृत र प्राविधिक तथा व्यवसायिक सासप्रा है, सासप्रा चाहिँ शिक्षा ऐनमा छ, यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ। हो, यो यसरी तपाईँहरूले कम्पेरिटिभली पढ्नु भएन भने डुबिन्छ साथीहरू है त, बुझ्नुभयो नि? यसरी पढ्नु पर्यो है त, यसरी पढ्नु पर्यो। पाठ्यक्रमको अन्तिम स्वीकृति कसले दिन्छ? प्रत्येक वर्ष अद्यावधिक हुन्छ, समसामयिक परिमार्जन 5 वर्षमा हुन्छ, पुनरावलोकन 10 वर्षमा हुन्छ। यसको रेगुलर क्लासमा तपाईँहरूको तयारी भइहाल्छ है त। नेक्स्ट क्वेसन मैले तपाईँहरूलाई राखेँ, तयार हुनुहुन्छ साथीहरू? ल लेख्नुहोस् त। ग्यालेक्सीजीले के लेख्नु भएको छ? आइक्यू र जिकेको क्लास कति बजीदेखि हो भन्नुभएको छ। आइक्यू 8:30 देखि बेलुका है, जिके चाहिँ बिहान 5 बजे है त। ल ओके, नेक्स्ट क्वेसन राखेँ मैले साथीहरूलाई। ल रेडी हुनु त, नेक्स्ट क्वेसन राखेँ। ल, वार्षिक कार्यतालिका वा कार्यपात्र बनाउने मुख्य दायित्व तलको मध्ये यहाँ शैक्षणिक योजनाबाट तपाईँहरूलाई प्रश्न सोध्छ। एउटा प्रश्न शैक्षणिक योजनाबाट आउँछ, शैक्षणिक योजनाबाट एउटा प्रश्न आउँछ। वार्षिक कार्यतालिका वा कार्यपात्र बनाउने मुख्य दायित्व तलको मध्ये कसको हो? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। ल लेख्नुहोस् साथी, कसको हो वार्षिक कार्यतालिका वा कार्यपात्र बनाउने दायित्व तलका मध्ये कसको हो? तलका मध्ये कसको हो? एउटा क्वेसन यहाँ योसँग सम्बन्धित एउटा प्रश्न आउँछ साथीहरू है। ल मैले साथीहरूको एन्सर हेरेँ है त, एन्सर हेरेँ। तर आइडी पासवर्ड पहिलाको मिल्दैन भन्नुभएको छ, तपाईँ क्लासमा जोडिनु भएको छैन होला, त्यही भएर मिलेन है। लेख्नुहोस् त, यो वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र बनाउने मुख्य दायित्व तलका मध्ये कसको हो भनेर यहाँ मैले तपाईँहरूलाई प्रश्न राखेको छु। धेरै साथीहरू यो सजिलो छ प्रश्न होइन, यो प्रश्न सजिलो छ किनभने यो कसले बनाउने हो त? वार्षिक कार्यतालिका वा कार्यपात्र बनाउने अधिकार कसलाई छ? प्रहलाई छ है, प्रिन्सिपललाई रहेको छ, प्रिन्सिपललाई रहेको छ। अब साथीहरूलाई लाग्न सक्छ के कुरा कसले बनाउँछ है, हो कि भन्नु त? शैक्षणिक योजना कसले बनाउने हो लाग्न सक्छ नि, कसले बनाउने हो? विभिन्न शैक्षणिक योजनाहरू कसले बनाउने, कसले स्वीकृत गर्ने भन्ने लाग्न सक्छ। यसरी हेर्नुहोस्, शैक्षणिक योजना कसले बनाउने, जस्तो शैक्षणिक योजनाहरू भनेर हामी के के भन्छौँ ल भन्नुहोस् त? शैक्षणिक योजना, कक्षा कोठासँग सम्बन्धित योजनाहरू, कक्षा कोठाको शिक्षण सिकाइसँग सम्बन्धित योजनाहरू शैक्षणिक योजना हो, हैन? यो भित्र यसरी हेर्नु हो भने एउटा वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र भन्छौँ। हेर्नुहोस्, कार्यतालिका वा कार्यपात्रो, पाता कस्ने प्रहलाई भन्छन्, हैन? पाता कस्ने प्रहलाई, पात्रो र तालिका आयो भने त्यो प्रहले बनाउने भनेर सम्झनु होला। प्रहले बनाउने, विवेशले स्वीकृत गर्ने है। कसले बनाउने? प्रहले बनाउने, विवेशले स्वीकृत गर्ने, पाता कसले प्रहलाई भनेर सम्झिनु होला है। अर्को प्रहले बनाउने कुन छ त भन्नुहोस् त? दैनिक वा साप्ताहिक कार्यतालिका, डेली रुटिन, रुटिन है, दैनिक वा साप्ताहिक कार्यतालिका। यो कसले बनाउने? यो पनि शिक्षकहरूको सहयोगमा प्रहले बनाउने, शिक्षकहरूको सहयोगमा प्रहले बनाउने योजना हो दैनिक वा साप्ताहिक कार्यतालिका। वार्षिक शैक्षणिक योजना कसले बनाउने भन्यो भने वार्षिक शैक्षणिक योजना यो बनाउने काम चाहिँ कसको हो? शिक्षकको हो। विषय शिक्षकले आफ्नो योजना आफै बनाउने, शिक्षकले बनाउने है। अब साथीहरूलाई लाग्न सक्छ एकाइ योजना कसले बनाउने हो भन्ने लाग्न सक्छ। एकाइ योजना है, एकाइ योजना योभन्दा पछाडि आउँछ, त्योभन्दा पछाडि एकाइ योजना कसले बनाउने हो भन्ने लाग्न सक्छ। एकाइ योजना दुई तरिकाबाट बन्छ। कहिलेकाहीँ क्वेसन त लोकसेवाले के पनि सोधेको छ भने पाठ्यक्रम विकास केन्द्रले बनाउने योजना तलका मध्ये कुन चाहिँ सही हो भनेर एकाइ योजनाले एन्सर राखेर क्वेसन पनि सोधेको। त्यसैले दुई किसिमले हेर्नुपर्छ अब एकाइ योजनालाई। एउटा हो राष्ट्रिय स्तरमा बन्ने, अर्को विद्यालय स्तरमा बन्ने है। के भनेर क्वेसन सोधेको छ भने पाठ्यक्रम विकास केन्द्रले बनाउने योजना तलका मध्ये कुन चाहिँ सही हो भनेर वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना भनेर सोधेको छ। यो एकाइ योजना दुई तरिकाले हेर्नुपर्छ। एउटा राष्ट्रिय स्तरमा सोध्यो भने पाठ्यक्रम विकास केन्द्र, अर्को विद्यालय स्तरमा भनेर हेर्ने। देशैभरिको शिक्षण सिकाइ प्रक्रिया, शिक्षण सिकाइलाई चाहिँ एकरूपता दिनलाई बनाउने योजनालाई एकाइ योजना भनेर भनिन्छ भनेर त्यस्ता अप्सनहरू पनि राखिएको छ। राष्ट्रिय स्तरमा बनाइयो भने त्यो पाविकेले बनाउँछ, पाठ्यक्रम विकास केन्द्रले, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ है। विद्यालय स्तरमा हेरियो भने शिक्षकले बनाउने, आफ्नो विषयको विषय शिक्षकले बनाउने, यसरी हेर्नुपर्छ। अब रह्यो दैनिक पाठ योजना। अर्को के छ? दैनिक पाठ योजना, डेली लेसन प्लान, पाठ योजना, दैनिक पाठ योजना शिक्षकले बनाउने। दैनिक पाठ योजना कसले बनाउने? शिक्षकले बनाउने हो। अब यो प्रत्येकका हेर्नुहोस्, वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र प्रहले बनाउने। अब यसका कुराहरू हामी डिटेलमा क्लासमा पढ्छौँ है, क्लासमा पढ्छौँ। यसको चाहिँ फाइदा बेफाइदा अथवा बनाउने तरिका होइन, बेफाइदा त के होला र फाइदा र बनाउने तरिका के के कुरालाई ध्यान दिनुपर्छ बनाउँदाखेरि हो त्यो विषयवस्तुहरू। सेकेन्ड पेपरमा पनि छ यो दैनिक वा साप्ताहिक रुटिन बनाउँदाखेरि एकचोटि क्वेसन सोधेको थियो है, विषयहरूको चाहिँ पाठ्य घन्टा पाठ्यभार मिलाउने कार्य कुन योजनाले गर्छ भनेर भनेको थियो। त्यो विषयगत पाठ्य भार अथवा पाठ्य घन्टा भन्छन् अहिले, त्यो मिलाएर बनाउने योजना भनेको दैनिक वा साप्ताहिक कार्यतालिका हो। यो रुटिन हो, रुटिन त्यसरी मिलाउनु पर्छ। ल नेक्स्ट क्वेसन राखेँ है त साथीहरू, क्वेसन राखेँ मैले है। ल तयार हुनुहोस् है। शैक्षणिक योजनाबाट एउटा प्रश्न आउँथ्यो, साथीहरूलाई मैले राखिहालेँ। ल समग्रमा तपाईँहरूले शैक्षणिक योजना, अब हाम्रो एकीकृत पाठ्यक्रम, एकीकृत पाठ्यक्रमबाट पनि एउटा प्रश्न आउँछ। 10औं नम्बरको प्रश्न मैले एकीकृत पाठ्यक्रमसँग सम्बन्धित यहाँहरूलाई राखेको छु। एकीकृत पाठ्यक्रम 2076 सालमा बनेको हो। त्यसले कक्षा 1-3 अनुसार मुख्य सिकाइ उपलब्धि हासिल गरेको तलका मध्ये कस्तो उपलब्धि स्तर गणना गर्छ है? कसराउ, कसराउ भन्ने छ साथीहरू। यहाँ के हो कसराउ भने त्यो सन्दर्भमा म साथीहरूलाई भन्छु अहिले। मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई कमजोर भनिन्छ कि सामान्य भनिन्छ कि, यही क्वेसन प्राथमिक तहमा सोधेको थियो होइन? ल लेख्नुहोस् त, मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई एकीकृत पाठ्यक्रममा कमजोर भनिन्छ कि सामान्य भनिन्छ कि राम्रो भनिन्छ कि उच्च भनिन्छ? ल भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त। साथीहरूको च्याट हेरेँ मैले। ग घ यो शैक्षणिक योजनाका प्रकार भनेर छैनन् है, यति नै सङ्ख्या भनेर छैन। अब पछि थपिँदै जाला, फेरि शिक्षण सुधार योजना भन्ने पनि छ होइन। यो कक्षा कोठासँग सम्बन्धित, शिक्षण सिकाइसँग सम्बन्धित है त। ल साथीहरू लेख्नुहोस् त, यो 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम के अरे एकीकृत पाठ्यक्रम 2076 अनुसार 1-3 मा मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई तलको मध्ये कस्तो उपलब्धि स्तर गणना गरिन्छ भनेर तपाईँलाई सोधेको है, त्यो क्वेसन सोधेको। ल यसलाई हामीले सर्टकटमा कसराउ भनेर पनि भनिन्छ। कमजोर, सामान्य, राम्रो, उच्च। यसलाई सर्टकटमा हामीले के भन्छौँ? कसराउ भनेर पनि भन्छौँ है, कसराउ भनेर भन्छौँ। यसको एन्सर के भयो? मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई हामीले के भन्छौँ? उच्च भनेर भन्छौँ। यसरी चाहिँ हेर्नुहोस्, यसरी चाहिँ रहेको छ। ल हेर्नुहोस्, साथीहरूले बिगार्नु भयो कि भएन? हेर्नु त साथीहरूले। ल अब यहाँ तपाईँलाई क्वेसन यसरी पनि आउन सक्छ, एकीकृत पाठ्यक्रम 2076 अनुसार 1-3 अनुसार मूल्याङ्कनका तरिका कतिवटा तोकिएको छ भन्यो भने 9वटा तोकिया छ। त्यसको सन्दर्भमा अहिले साथीहरूलाई जानकारी गराउँछु म। यस्ता यस्ता प्रश्नहरू आउँछन् है, यस्ता यस्ता प्रश्नहरू आइरहेको हुन्छन् है। ल यी 9वटा तरिका यिनीहरू हुने, मूल्याङ्कनका तरिका, मूल्याङ्कनका साधन भनेर यिनीहरू हुन्। ल हेर्नुहोस्, अघि तपाईँहरूले बिगार्नु भएको चाहिँ बिगार्नु भएको कुरो यहीँनिर छ। हेर्नुहोस्, तपाईँले अघि ग भन्नुभयो नि साथीहरूले धेरैले होइन, राम्रो भन्नुभयो नि, कसराउमा यो चारवटा कुरा सम्झनु पर्छ। हेर्नुहोस् यहाँ क स रा उ है, यो अस्ति नै निम्न माध्यमिक तह प्राथमिक तहमा सोधेको उत्तरमा पनि धेरै साथीहरूले बिगार्नु भएको थियो है। क भनेको कमजोर, ख के अरे क स र स भनेको कसा, कसाराउ होइन, सामान्य, रा भनेपछि राम्रो है, उ भनेपछि उच्च है, उ भनेको उच्च। अहिले मापन कसरी गरिन्छ त? पहिला ठिक लगाइन्थ्यो, हेर्नुहोस्, पहिला ठिक लगाइन्थ्यो, 5वटा जिल्लाबाट सुरुवात गरिएको थियो। पहिला ठिक लगाउँथ्यो भने अहिले 1 2 3 4 गरेर यसरी रेटिङ गरिन्छ, यसरी रेटिङ गरिन्छ। त्यसमा मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई है, नसकेकोलाई 1 दिने हो, नसकेको मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई 1, सामान्य भनेको मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेकोलाई 2 दिने है। अनि 3 भनेको कस्तोलाई दिने त? धेरै जसो हासिल गरेकोलाई। तपाईँले यहाँ हासिल गरेको भनेर अघि बिगार्नुभयो, धेरै जसो हासिल गर्यो भने पो 3 दिने त, धेरै जसोलाई बल्ल 3 दिने अनि हासिल गरेको भन्यो भने बल्ल 4 दिने हो। यो कुरो हेर्नुहोस् है, यो साथीहरू धेरै अपडेट हुनु नै यसमा है। यस्तो हेर्नु भने कसाराउ भनेको कमजोर, सामान्य, राम्रो, उच्च। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको हैन, नसकेको भन्यो भने के भयो? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको भन्यो भने कमजोर, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा भन्यो भने 2 अथवा सामान्य, धेरै जसो हासिल गरेकोलाई 3 अथवा राम्रो। धेरै साथीहरूले यो बिगार्नुभयो, त्यसमा सुधारात्मक सिकाइ आवश्यक रहेको भन्ने पनि छ है। अनि उच्च भने चाहिँ हासिल गरेकोलाई होइन, मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई हामी उच्च रूपमा राख्छौँ। त्यो सन्दर्भमा क्लासमै समग्रमा छलफल गरौँला है।